ए मदन बहादुर, ए मदन बहादुर सर, मास्टर
बोलाएको के?
ए यो संविधानमा पनि के मस्यौरा लेखेको छ? संविधानमा पनि मस्यौरा, गुन्द्रुक, भटमास त्यस्तो हुन्छ?
आफै लेख्नु नि, के सोचेर क्लास हो र यो? क्लासमा पढाउने बेलामा चाहिँ कहिले पुच्छर हालिरहेको छ, कहिले जाउ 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 किच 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 लेफ्ट स्टाइल। अहिले जाँच बेलामा सोध्ने हो
होइन, प्रश्न त सोध्न पाइन्छ नि, प्रश्न उत्तर सोधेको छ।
प्रश्न। के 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 प्रश्न?
यो संविधान मस्यौरा उपसमिति के हो?
कहाँ मस्यौरा त भोक लाग्यो होला, खालि म खाने खाने मात्र दिमागमा छ। मस्यौरा हो र? मस्यौदा मस्यौदा दा दा त्यहाँ मस्यौदा।
ए मलाई पहिल्यै थाहा थियो, सरले आउँछ कि आउँदैन भनेर पो मैले सोधेको थिएँ।
एक ट्वाक ज्वाइँलाई, एक ट्वाक ससुरालाई।
ज्वाइँ साहब कति राम्रो रिसाउने है।
म यसलाई तपाईँको छोरी बनाइदिउँ।
कसरी ज्वाइँ साहब?
यसलाई मैले लिएर गएँ भने तपाईँको छोरी भएन।
ज्वाइँ साहब।
अब यो मदन बहादुरले गाविस अध्यक्ष कति दिन खाँदो रहेछ, हामी पनि त हेरौँला नि।
अब त दाइ त्यो मदन बहादुरले गाविस अध्यक्षबाट राजीनामा दिइहाल्छन् दाइ।
अनि त्यसपछि त हरबहादुर दाइको पालो त हो नि दाइ।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरेर कसो होला?
एकदम राम्रो हुन्छ दाइ, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
खोइ दाइ।
मलाई पनि थाहा छैन।
ए हरिबहादुर, मदन दाईको गाई भैँसी कुखुरा बाख्रा फिर्ता दिनु पर्दैन?
गाई भैँसी बाख्राको उमेर पनि हात्तीको जस्तो 100 चान्चुन वर्ष हुन्छ कि क्या हो? तिमीहरूले छोडेर गएकै 10 वर्ष भइसक्यो। तिमीहरूले छोडेर जाँदाखेरि तिमीहरूको गाई भैँसी बाख्रा सबै अधभैँसी भइसकेको थिए। तिमीहरूको गाई भैँसी बाख्राको त क्रिया गर्दा गर्दा हैरान भइसकेँ म। यी अहिलेसम्म सेतो टोपी लगाएर छु। यो घरको कोसेली, यो शुद्ध भैँसीको प्योर घिउ, ल घिउ खाएर मोटाउ।
ओहो, हाम्रो भैँसीको घिउ यो दुध दिँदैछ भैँसीले अझै।
तिम्रो भैँसीले कहाँ दुध दिनु नि? तिम्रो भैँसी त बुढी भइसकी, लट्ठी टेकेर हिँड्छ हिजो आज। तिम्रो भैँसी त घाँस र परालै छुट्याउन नसक्ने भइसकेको थिए। मैले भेटनरी डाक्टरलाई देखाएर जचाएर अनि आँखामा चस्मा लगाइदिएको छु। हिजो आज तिम्रो भैँसीले चस्मा लगाएर हिँड्छ। तिमीले कान सुन्दैनौ भनेर थाहा पाएर नै मैले तिमीलाई पनि एउटा सामान ल्याइदिएको छु। ए ल हेर, यो सामान छ नि, यो सामान यसो कानमा लगाएपछि है, यसो गरेर लगाएपछि कान नसुन्ने मान्छेले सबै छर्लङ्ग कुरा सुन्छ। ल तिमी पनि यो अबदेखि कानमा लगाउने गर है, त्यसो गरेर कसो होला? ल ल ल साथीले ल्याइदियो। ल
यो तिमीले ल्याइदिएको मिसिन मैले कानमा राखेर के गर्ने? तिम्रो स्वर सुन्ने, बा गरेको स्वर सुन्ने, तिम्रो स्वर सुन्नुभन्दा त नसुनेकै जाति। कति न जेलमा गएर आएको मान्छे कति न फुर्ती के, हङकङ ब्याङ्कक गएर आएको जस्तो। उसलाई साडी, उसलाई गाडी, अनुहार हेर्न साढे साती हो।
यो सामान फ्यालेको तिमीले यो सामान फ्याल्छौ भनेर मलाई पहिले नै थाहा भएको हुनाले मैले सामान किन्दाखेरि नै बिग्रेको सामान किनेर ल्याइदिएको।
हो
सधैँ किनेर ल्याइदिएको भने त पैसा खतम भइहाल्छ नि।
हो।
सूचना संविधान 115 वर्ष तरुणो तरुनी सुको तकमा भने चाहिँ के बुढा?
के ताल के रहेछ, एक टुक्रा यहाँबाट ल्याएछ, एक टुक्रा यहाँबाट पढाएछ, अनि एक टुक्रा फेरि यहाँबाट पढाएछ, अनि एक टुक्रा यहाँबाट पढाएछ। त्यसरी पनि पढ्नुहुन्छ?
अनि कसरी पढ्ने त अनि?
यहाँदेखि लस्कारै यसरी पढ्नुपर्छ। ल म पढ्छु सुन। छनेदी त्रपण थप्र के हो, के भाषामा लेखेको यो बुझ्दिनँ बुझ्ने।
के हो के हो?
हेर्नु न मदन बहादुर हजुरबा, हाम्रो हजुरबाले एक घन्टा भइसक्यो त्यो गुजुल दिएको धागो खोल्नु भएको, अहिलेसम्म सके होइन भने।
किन किन?
अलिकता बुद्धि लडाए त भइहाल्थ्यो नि।
बुद्धि भए पो लडाउँथ्यो त्यसले, बुद्धि नै छैन के लडाउनु, आफै लडे मात्र टाक्न पैसा लडायो जस्तो।
हो तिम्रै बुद्धि बढी छ नि, तिम्रो बुद्धि बढी भएर यहाँ टाउकोमा नटर यता कन्सर्टबाट पनि यत्रो डल्लो निस्क्यो। श्रीमती अलैँची र भाग्यमानी भएस्, भाग्यमानी भएस्। कठै यो मेरो श्रीमती अलैँची, ए मेरो पिरले दुब्लाएर त सुकुमेल जात्रै भएछ अलैँची त। कठै तपाईँहरू एकपल्ट उता हेर्नु न, मलाई एकपल्ट उसले अँगालो मारेर मलाई।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then.
अनि कहाँ गएको थियो वैकुण्ठे?
बुवा यो कहाँ राखौँ?
के त्यो
निम्तो कार्ड। मैले त निम्तो कार्ड पनि छपाएर ल्याएँ।
निम्तो कार्ड रे, केटी नै भेटेको छ, निम्तो कार्ड छापेर ल्याए रे।
Are you comedy me?
के तालको मान्छे होला यो? के नाम राखेर छापिस् त कार्ड?
मैले केटीको नामै राख्नु नपर्ने गरेर छपाएर ल्याएँ। मेरो आयुष्मान सुपुत्र श्री वैकुण्ठ नेपालीको शुभ विवाह हुने भएको हुनाले कृपया पाउ कष्ट गर्नुहोला, प्रार्थी श्रीमान श्रीमती नीलकण्ठ नेपाली भनेर छपाइदिएँ। अनि त्यसपछि रोज चाहिँ यही 15 गते समय 5 बजे भनेर छपाइदिएँ। नत्र भ्याइँदै भ्याइँदैन, भ्याइँदै भ्याइँदैन नत्र।
ए मदन बहादुर, ए मदन बहादुर सर, मास्टर
बोलाएको के?
ए यो संविधानमा पनि के मस्यौरा लेखेको छ? संविधानमा पनि मस्यौरा, गुन्द्रुक, भटमास त्यस्तो हुन्छ?
आफै लेख्नु नि, के सोचिरहेको? क्लास हो र यो? क्लासमा पढाउने बेलामा चाहिँ कहिले पुच्छर हालिरहेको छ, कहिले च्याउ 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 किच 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 च्याउ च्याउ लेफ्ट स्टाइल, अहिले जाँच बेलामा सोध्ने हो
होइन, प्रश्न त सोध्न पाइन्छ नि, प्रश्न उत्तर सोधेको छ।
प्रश्न। के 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 प्रश्न?
यो संविधान मस्यौरा उपसमिति के हो?
कहाँ मस्यौरा छ? भोक लाग्यो होला, खालि म खाने खाने मात्र दिमागमा त मस्यौरा हो र। मस्यौदा मस्यौदा दा दा त्यहाँ मस्यौदा।
ए मलाई पहिल्यै थाहा थियो, सरले आउँछ कि आउँदैन भनेर पो मैले सोधेको थिएँ। ए जानुहोस्, मलाई डिस्टर्ब हुन्छ ल्याएन, जानुहोस्, मलाई डिस्टर्ब हुन्छ ल्याएन।
मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
सर सक्यो,
सिद्धियो रे, सबै लेखिस्?
सबै लेखेँ मैले त।
के के लेखिस् देखा त?
यी
लेख्ने लागि
अनि के त आउँदैन, अनि के गर्नु त लेप्ची नलाएर।
कुरा बुझ्यो, फर्स्टै हुने भयो यो, फर्स्टै हुने भयो यो।
याद नम्बर नोट गरिस् त्यसको वैकुण्ठे तैँले?
नम्बर नोट गरेँ होइन, त्यसलाई मैले ठोक्न सकिनँ भनेदेखि म कुकुरको छोरो बुवा, कुकुरको छोरो म।
वाइयात जे पायो नबोल त। तैँले के गरे त्यसलाई ठोक्न सकेन भने म कुकुर भएन, बेको कुकुरको छोरो भन्छ।
कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, कट्टा सट्टा फालिदिएर पिस्तोल।
मोजा लाएर सुतेको त सबै लामखुट्टे त नाक समातेर भागेछ। अब यहाँ सुरुङ खन्न जान्ने कला हुनेले सुरुङ खनौँ है, अनि गीत गाउन गला हुनेले चाहिँ गएर पुलिसलाई गीत सुनाएर झुकाएर बस्नु पऱ्यो नि होइन, नत्र त पुलिस आइहाल्छ नि।
पऱ्यो पऱ्यो पऱ्यो, ल ल।
ल तिमीहरू सबैजना सुरुङ खन्दै गर है, म चाहिँ गएर त्यहाँ पुलिसलाई गीत सुनाउँछु है। त्यसो गरेर कसो गर। ढुङ्गे बगारा माया ढुङ्गे बगारा, ढुङ्गे बगारा माया ढुङ्गे बगारा, सुरुङ खन्दैछ हल्ला नगर, सुरुङ खन्दैछ हल्ला नगर।
त्यति राम्रो गीतलाई पनि के भनेर गएको थियो?
ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर भन्ने गीतलाई सुरुङ खन्दैछ हल्ला नगर।
यो
अहिले यो गीत रिमिक्स भएर सुरुङ खन्दैछौ हल्ला नगर भन्ने भनेर आछ क्या।
ए मलाई चिन्यो? म हरिबहादुर, तिम्रो हरिबहादुर।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।